Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी नेपाल क्रिकेट संघ क्यानको हिजो बसेको बहुप्रतीक्षित बोर्ड बैठकको विषयमा कुराकानी गर्नेछौँ। यसको थोरै पृष्ठभूमिमा जाउँ। गत असारको पहिलो साता 8 जना बोर्ड सदस्यहरूले नेपाल प्रिमियर लिग एनपीएल को हिसाब किताब पारदर्शी भएन, उक्त प्रतियोगिताको हिसाब किताब के कस्तो हो पारदर्शी रूपमा विवरण बोर्ड सदस्यहरूलाई बुझाउनु पर्यो, थाहा पाउनु पर्यो र क्यानको विधि विधान अनुसार क्यान नचलेको हो कि भन्ने थोरै आशंका राखेर अध्यक्ष चतुरबहादुर चन्दलाई 8 जना बोर्ड सदस्यहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो। उक्त ज्ञापन पत्रमा एनपीएल लगायत क्यानको विधि विधानभन्दा माथि कुनै पनि व्यक्ति हुन नसक्ने लगायतको आरोप समेत उल्लेख गरिएको थियो। सोही ज्ञापन पत्रको जगमा टेकेर हिजो क्यानको बोर्ड बैठक बस्यो र बोर्ड बैठक बसिसकेपछि करिब करिब राति 8-9 बजे बोर्डमा क्यानका सचिव पारस खड्काले गत प्रिमियर लिगको हिसाब किताब बुझाएको, तर उक्त हिसाब किताब चित्त बुझ्दो नभएको भन्दै अधिकांश बोर्ड सदस्यहरूले आवाज उठाएपछि कुनै पनि निर्णय हुन सकेन। किन निर्णय हुन सकेन भन्ने यो ब्याकग्राउन्डले मात्रै थाहा नहुन सक्छ। आन्तरिक रूपमा हिजोको बोर्ड बैठकमा के भयो, के के निर्णय लिइयो, नेपाल क्रिकेटको विकासको लागि हिजोको बोर्ड बैठकले के के विषयहरूमा चर्चा गर्यो, छलफल गर्यो र आगामी दिनमा क्यान कसरी अगाडि बढ्छ, यी लगायतको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाल क्रिकेट सङ्घका बोर्ड सदस्य प्रदीप मजगैया। प्रदीपजी स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँहरूले गत असारमा तपाईँ लगायत 8 जना बोर्ड सदस्यहरूले अध्यक्ष चतुरबहादुर चन्दलाई क्यान विधि विधान अनुसार चलेन, कोही पात्र क्यानको विधिभन्दा विधानभन्दा माथि हुन सक्दैन र गत प्रिमियर लिग बितेकै पनि 8-9 महिना बित्न लागिसक्यो, अहिलेसम्म हिसाब किताब किन सार्वजनिक भएन? हामी पनि बोर्डका सदस्य हौँ, हामीले पनि हिसाब किताब के हो, क्यानमा के चलिरहेको छ, अङ्कगणित के के हुन्छ भन्ने विषयमा जानकारी पाउनुपर्छ, त्यो हाम्रो हक हो भन्दै ज्ञापन पत्र बुझाउनु भयो। त्यसैमा टेकेर हिजो तपाईँहरूको बोर्ड बैठक बस्यो। मुख्य एजेन्डा नै सम्भवतः त्यही नै थियो, होइन? र राति 8-9 बजे तपाईँहरूको बोर्ड बैठक सकियो। बोर्डको बैठकको बारेमा समाचारहरू बाहिर आए जहाँनिर क्यान 2.5 करोड अथवा 2 करोडभन्दा माथिको नाफामा छ भन्ने कुरा आयो। चित्त बुझ्यो अब?
यस्तो हो, यहाँले भनेको ब्याकग्राउन्ड के हो भने नेपाल क्रिकेट सङ्घ एउटा स्वायत्त संस्था हो। त्यसको सर्वोच्च निकाय भनेको नेपाल क्रिकेट सङ्घको साधारण सभा हो। त्यसपछि नेपाल क्रिकेट सङ्घको बोर्ड हो। बोर्डले गरेका डिसिजनहरू अध्यक्ष मार्फत कार्यान्वयन हुन्छ। त्यसपछि सचिवले गर्ने काम सचिवले, कोषाध्यक्षले गर्ने कोषाध्यक्षले, डिफ्रेन्ट कमिटिजहरू छन् हाम्रो, ती कमिटिजहरूले गर्ने काम हो। यहाँले भने जस्तै अब उठाइहाल्नुभयो कुरा, 8 जना बोर्ड सदस्यहरूले किन तपाईँको पारदर्शिता भएन, यो ट्रान्सप्यारेन्टीका कुरा, अकाउन्टेबिलिटीका कुरालाई जोड दिएर हामीले नेपाल क्रिकेट सङ्घको बोर्डको अध्यक्षलाई यी चिजहरू अलिकति ट्रान्सप्यारेन्ट हुनु पर्यो, बोर्डमा छलफल हुनु पर्यो, विभिन्न यहाँबाट हुने निर्णयहरू व्यक्ति केन्द्रित भन्दा पनि बोर्डले अपनत्व हुने किसिमले पारदर्शी होस् भनेर हामीले मिडियामा दिएको होइन, हामीले आन्तरिक रूपले नेपाल क्रिकेट सङ्घको बोर्ड अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। तर जसरी त्यो मिडियामा आयो, त्यसपछि अलिकति विषयहरू आए। यद्यपि यहाँले भने जस्तै एनपीएल एउटा कमिटी थियो, सामान्य एक दर्जन कमिटी छन् कि हाम्रा यस्ता नेपाल क्रिकेट सङ्घभित्र यस्ता एक दर्जन कमिटीहरू छन्। ती कमिटीले गरेका कुराहरूलाई बोर्डले पारित गरेर, बोर्डले इन्डोर्स गरेर अगाडि बढ्ने प्रचलन छ। हाम्रो विधानले पनि त्यही दिन्छ, हाम्रो विधानले पनि त्यही दिन्छ। तर त्यो नभइरहँदा लगायतका केही निर्णयहरू व्यक्तिहरूले गर्न लाग्नुभयो कि भन्ने सन्दर्भमा रहेर चाहिँ हामीले त्यो नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यूलाई हामीले त्यो बुझाएका थियौँ। यहाँले भने जस्तै त्यही अन्तर्गत हिजोको विषय एनपिएलसँग अलि बढी केन्द्रित थियो। हामी कोही पनि एनपिएल अहिले कसैको व्यक्तिको सपना थिएन, यो हाम्रो पनि सपना थियो। हामी पनि एनपिएल सफल बनाउनको लागि रात दिन हामी पनि तपाईँको डिफ्रेन्ट कमिटीमा, म पनि आफू एउटा कमिटीमा बसेर मैले पनि काम गरेको थिएँ। लगायत बोर्डका सम्पूर्ण साथीहरू, जिल्ला प्रदेशका सम्पूर्ण साथीहरूको अपनत्व र मेहनतले तपाईँको एनपीएल हामीले भव्य रूपमा सफल पार्यौँ, त्यसमा कुनै दुई मत छैन। त्यसको ब्याकग्राउन्ड धेरै पछि अगाडिबाट पनि जान सकिन्छ। नेपाल क्रिकेट सङ्घ हिजो प्रतिबन्ध हुँदा त्यसलाई गराउने व्यक्तिहरू र यहाँसम्म ल्याउनमा चतुरबहादुर चन्दको नेतृत्वमा हामी यहाँसम्म पुग्यो भने आइसिसीबाट यसलाई अपलिट गर्नेमा र चतुरबहादुर चन्दको ठुलो भूमिका रह्यो। र त्यो भइरहँदा र अहिलेको अधिकांश बोर्ड सदस्यहरू जिल्ला प्रदेशमा काम गरेर मेहनत गरेर एउटा तपाईँको ठुलो सङ्घर्ष गरेर बोर्ड सदस्यहरू हामी आइरहँदा सम्पूर्ण क्रिकेटका फ्यानहरूले या यहाँका सरकारहरूले या योसँग सरोकार राख्ने व्यक्तिहरूले हामीबाट जुन आशा गर्नुभएको थियो त्यो अनुसार हामी अकाउन्टेबल हुन सक्यौँ कि सकेनौँ, हुनुपर्छ कि पर्दैन भन्ने क्वेसन मात्रै थियो हाम्रो।
अब प्रदीप, त्यसो भए मैले तपाईँलाई रोकेँ। जस्तो नेपाल प्रिमियर लिगको पहिलो संस्करण जुन रूपमा भव्य रूपमा सम्पन्न भयो, यसलाई विश्व क्रिकेटले नै सराहना पनि गर्यो होइन, यसले विश्व क्रिकेटको म्यापमा नेपाललाई पनि एक ठाउँमा चट्ट राख्यो, त्यसमा त दुई मत छैन। यो सबै हुँदाखेरि नेपाल प्रिमियर लिगको जुन हाइप क्रिएट भयो, त्यो हाइप क्रिएटमा पारस खड्का लगायत एक दुईजना व्यक्तिको नाम मात्रै बजारमा चर्चामा आयो भन्ने तपाईँहरूलाई पीर हो कि साँच्चै नै यो एनपिएलमा केही घोटाला भएको हो कि भन्ने जुन आशंका व्यक्त भएको, त्यसलाई त आशंका त भन्न त मिल्यो, त्यसको चिन्ता हो।
कति पनि छैन। हो, यो पात्रमा नजाउँ। हेर्नुहोस्, म कोही व्यक्ति केन्द्रित कुरा पनि गर्दैन र व्यक्ति केन्द्रित गर्नु पनि हुँदैन भन्ने व्यक्ति हो। नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकले तपाईँको
घुमाइ फिराइकन पात्रमै आउँछ क्या कुरो, जतिसुकै जे भने पनि।
तीनजनाको हामीले गभर्निङ काउन्सिल बनायौँ, सम्पूर्ण अधिकार उहाँहरूलाई प्रदान गऱ्यौँ। उहाँहरू अग्रभागमा देखिने या पदीय जिम्मेवारी अनुसार कोही अगाडि बढ्ने भन्ने कुरा स्वाभाविक हो। यहाँनिर नेपाल क्रिकेट सङ्घको विधान हेर्नुहुन्छ भने यो त अध्यक्षतात्मक प्रणाली हो नि त। प्रेसिडेन्ट सबभन्दा माथि हुन्छ, उहाँको निर्देशन या बोर्डले गरेको निर्णयहरू पालना गर्ने सम्पूर्ण व्यक्तिहरू एबिसिडीको काम हो। त्यो काम गरिरहँदा अब कसैले आफू केन्द्रित गरेर काम गर्नुभएको छ या त्यो उहाँलाई केन्द्रित बनाइया छ भन्नेसँग हाम्रो सवाल होइन। हाम्रो सवाल खालि के मात्र हो भने एनपीएल हामीले भव्य रूपले सम्पन्न गऱ्यौँ, नेसनल इन्टरनेसनल लेभलमा जुन किसिमको हामीले भाइब्स दिनुपर्ने थियो, जसरी प्रमाणित गर्नुपर्ने थियो, यत्रो लामो सङ्घर्ष जिल्ला प्रदेशले गरेका जुन एउटा आउटपुट निक्लिने बेला थियो, हामीले क्रिकेटलाई अझ तपाईँको एउटा मार्केटिङ गर्ने, यसलाई नेपाल क्रिकेट सङ्घको एउटा रेभेन्यू जेनेरेट गर्नको लागि यहाँ हामीसँग अहिले सरकारले सहयोग गर्दैन, एसिसी र आइसिसीको पैसाभन्दा फरक जिल्ला प्रदेशलाई अब कसरी अगाडि बढाउने भन्दा हामी एनपिएललाई हामीले अगाडि ल्याउनुपर्छ, एउटा व्यावसायिक रूपले गर्नुपर्छ भनेर ल्याइरहँदा त्यहाँनिर हामीले सोचेको जस्तो या फ्यानहरूले सोचेको जस्तो एनपीएल सकिसक्दा 7-7 महिनासम्म हिसाब नआउँदा हामीले कुरा उठाउनु स्वाभाविक थियो। त्यो कोही व्यक्ति केन्द्रित पनि होइन, त्यो क्वेसन हामीमा पनि थियो, किनकि हामी बोर्ड सदस्य हो, हामीले बनाएको एउटा सानो कमिटी हो कि त्यहाँ एबिसिडी सचिव हुनुहोला, कोषाध्यक्ष हुनुहोला, को हुनुहोला, त्योसँग त्यो केही म्याटरै गर्दैन, त्यो त एउटा सानो कमिटी हो। यस्ता एक दर्जन कमिटी छ हामीसँग। म पनि त्यस्तै एउटा वुमेन्स डेभलपमेन्ट कमिटीको संयोजक हुँ। त्यो कमिटीलाई बोर्डले बनायो, बोर्डले फाल्न पनि सक्छ, राख्न पनि सक्छ र उसँग जवाब लिन सक्छ। त्यही जवाब लिनको लागि र विविध विषयमा उठेका, बजारमा आएका, यहाँले भनेका अघिका सन्दर्भहरू व्यक्ति केन्द्रित हुन लागेको क्रिकेट एकजनाले मात्रै चलाउने हो कि दुईजनाले मात्रै चलाउने हो या तपाईँको तीन चारजनाले मात्रै चलाउने हो कि समग्र बोर्डले चलाउने हो भन्ने सन्दर्भमा हाम्रो क्वेसन थियो।
होइन, अब मैले कुनै व्यक्तिको नाम लिएको होइन, जुन व्यक्तिको नाम लिएँ मैले, सचिव पारस खड्का,
हो,
उहाँले नै तपाईँहरूको आशय बुझेर केही समय अघि मात्रै इन्टरभ्यू दिइसक्नुभयो त। एनपिएल जुन हिसाबले अगाडि बढ्नु पर्ने त्यसमा केन्द्रित नभएर साथीहरू चाहिँ अन्य अन्य कुरामा केन्द्रित हुँदाखेरि यदि कसैको टाउको दुखेको छ भने औषधि खाएर आराम गरे हुन्छ, नेपाली क्रिकेटको विकासमा बाधक नबने हुन्छ, अब नेपाली क्रिकेट छुट्टै दिशामा अगाडि बढिसक्यो भनेर उहाँले बोलिसक्नुभयो त, तपाईँहरूको आशय बुझिसक्नुभयो, तपाईँहरू किन पारस खड्काको पछि लाग्नुभयो?
यो होइन, मिडियाले पनि त्यसलाई कसरी लियो भन्ने कुरा हो, हामीले त्यसरी लिएका छैनौँ। पारसले त्योभन्दा बाहिरबाट अहिले जुन तपाईँको मार्केटमा विभिन्न मुद्दाहरू, अख्तियारका मुद्दादेखि लिएर मन्त्रालय तपाईँका विभिन्न आछ, ती त्यसमा इन्भल्भ भएका साथीहरूलाई भन्न खोज्नुभयो होला। अब त्यसरी हामीलाई टाउको दुखेर औषधि खा भन्ने उहाँको त्यो पदीय जिम्मेवारीले पनि दिँदैन, उहाँले त्यसो भन्नु भएको छैन, त्यसको विषयमा पनि हामी हिजो चर्चा गरेका छौँ।
इन्टरभ्यू सुन्नु भएन कि क्या हो?
त्यो हामीलाई प्रत्यक्ष रूपले त्यसरी भन्नुभएको छैन। र फेरि एउटा कुरा के हो भने पारस खड्का आफैमा एउटा क्याप्टेन हो, उहाँले क्रिकेटको विकासको लागि योगदान दिनुभएको छ भने अहिले बोर्डमा बसेका अधिकांश साथीहरू हामी पनि आफ्नो ठाउँबाट एउटा योगदान दिएर आएका छौँ। उहाँलाई खेलाउनमा हामी मध्येकै साथीहरू टिम म्यानेजर भएर जानुभयो होला, कतिपय हाम्रै जिल्लाबाट उहाँ प्रोडक्ट भएर अगाडि आउनुभयो होला। त्यसरी उहाँको पपुल्यारिटीलाई युज गरौँ, क्रिकेटको लागि उहाँको नामलाई युज गरौँ भनेर त उहाँलाई ल्याएको हो, नत्र उहाँ आउने त त्यति धेरै सम्भावनाहरू थिए कि थिएनन्, त्यो चर्चाको विषय बन्ला। तर के मात्रै हो भने पारस खड्कालाई, उहाँको क्षमतालाई, उहाँको नामलाई युज गरेर नेपाल क्रिकेट विकास गरौँ भनेर नै त्यो हामी सबै मिलेर हामी एकै ठाउँमा बसेर आएको हो नि त। त्यो भावनाले त्यसमा त्यति धेरै अतिरञ्जित बनाउनु पर्ने या व्यक्ति केन्द्रित कुरा गर्नुपर्ने मलाई लाग्दैन। यदि त्यस्तो भन्नुभएको छ, त्यस्तो उहाँको उद्देश्य हो, उहाँले इन्टेन्सन त्यही थियो भने चाहिँ गलत हो।
अब त्यसो भए हिजो तपाईँहरूको बोर्ड बैठकमा एनपीएलको कुल आम्दानी 27 करोड 69 लाख देखाइयो, जसमध्येबाट कुल खर्च 20 करोड 15 लाख रुपियाँ भएको छ।
हो
4 करोड 37 लाख रुपियाँ फ्रेन्चाइजहरूलाई वितरण गरियो।
हो,
अब बाँकी रहेको क्यानको आम्दानी 2 करोड 46 लाख रुपियाँ भनेर सचिव पारस खड्काले जे कुराको तपाईँहरूले माग गर्नुभएको थियो त्यो माग बमोजिम उहाँले नेपाल प्रिमियर लिगको पहिलो संस्करणको हिसाब किताब बुझाउनु भयो।
बुझाउनु।
यो बुझाउँदा पनि तपाईँहरूको चित्त बुझेन, हिजोको बैठकमा त भनाभनै भयो भन्ने कुरा पनि आइसक्यो बाहिर। अब के चाहिएको अब तपाईँहरूलाई? विवरण बुझाउनु भयो, त्यसमा पनि भनाभन गर्नुहुन्छ, बोर्डबाट निर्णय गराउनु भएन हिजो, किन?
यो एउटा सामान्य प्रोसेस हो। हेर्नुहोस्, एउटा एनपीएल कमिटीले काम गर्नुभयो, सम्पूर्ण आर्थिक जिम्मेवारी पनि हामीले उहाँहरूलाई प्रदान गरेका थियौँ। जिम्मेवार व्यक्तिहरू हुनुहुन्थ्यो, सचिव, कोषाध्यक्ष लगायतका बोर्ड सदस्य। एउटा समयमा आएन भन्ने केही विवादहरू आयो होला र उहाँहरूले बोर्डमा राख्नुभयो आफ्नो हिसाब, यस्तो भयो, खर्च भयो, यस्तो भयो। पहिलोपटक उहाँहरूले पहिलोपटक 7 महिनामा पहिलोपटक राख्नुभयो। हामीले चाहिँ त्यो हेर्दाखेरि र बजारमा आएका केही कुराहरू, मिडियामा आएका केही कुराहरू, अख्तियारदेखि लिएर विभिन्न ठाउँमा मुद्दा के के परेछ भन्ने कुराहरू जुन सूचनाहरू आछन् त्यसको आधारमा भोलि हामी त्यसलाई पास गरिहाल्ने भन्ने सन्दर्भमा चाहिँ हामी पनि अलिक सशङ्कित हुनुपर्ने, कानुनी हिसाबले पनि नेपाल सरकारले छानबिन गरेका विषयहरूमा सशङ्कित हुनुपर्ने या हामीले त्यो हिसाबप्रति अपनत्व हामीले लिनुपर्छ। यो हिसाब ठिक छ छैन भन्ने कुरा बोर्ड सदस्यहरूले यसको अध्ययन गर्नुपर्छ। यदि छ, ठिक छ, राम्रो छ भने चाहिँ त्यसलाई पास गरेर जानुपर्छ भन्ने हो। उहाँले ल्याएको कुरा ठिक होला, तर हामीले हेर्न नपाउँदा आँखा चिम्म गरेर त एउटा कमिटीले ल्याएको निर्णयलाई 27-27 करोडलाई हामीले पास गर्न सक्ने अवस्था त हुँदैन। त्यसैमा यति धेरै कुराहरू बजारमा आइरहेछ, विभिन्न आरोपहरू आइरहेछ। म ती सबै आरोपहरू तपाईँको झुठा हुन्, हुन सकुन्। हाम्रो पनि हामी सम्पूर्ण बोर्ड सदस्यहरूको के हो भने यी आएका कुराहरू सबै फ्रड कुराहरू हुन्, केही छैन, एकदम राम्ररी अगाडि बढाएको छ हिसाब किताब भन्ने हामी पनि त्यही सोचिरहेछौँ। किन भन्नुहुन्छ भने एनपीएलको सन्दर्भमा सबैभन्दा बढी हामी नै एनपीएल गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, यसलाई गर्नुपर्छ भनेर हामी निर्णय गरेका हो नि त। हामी विश्वास गरेर दिएको हो नि त उहाँहरूलाई। अहिले पनि गर्नुपर्छ भनेर प्रक्रिया त हामी रोकेका छैनौँ।
अब यसो गरौँ न, त्यसो भए तपाईँको उत्तरलाई र मेरो प्रश्नलाई फ्र्याक्सन गरेर हेरौँ है।
एकदम
हिजो बोर्ड बैठक बस्यो, पारस खड्काले आफ्नो विवरण बुझाउनु भयो, सम्भवतः डकुमेन्ट सहित नै बुझाउनु भयो, तर विभिन्न चर्चा परिचर्चा सत्य हो अथवा असत्य हो त्यो पछि निर्णय हुँदै जाला, त्यसका कारणले गर्दाखेरि तपाईँहरू झस्किनु भएको थियो र जुन विवरण हिजो बुझाउनु भयो त्यसमा तपाईँहरूलाई खासै चित्त बुझेन भन्दा हुन्छ?
बस्यो, एकदम त्यो भन्दा हुन्छ। यो चित्त बुझेन भन्दा प्रक्रियागत हिसाबले बोर्ड सदस्यहरूले त्यसको डिटेलिङ तपाईँको एउटा कागजमा आएको कुरा मात्रै, जसरी तपाईँले अहिले भन्नुभयो यति फाइदा यति घाटा यति खर्च भन्ने कुराले मात्रै बोर्ड सदस्यहरू कन्भिन्स हुने कुरो छैन। त्यहाँनिर तपाईँको 27-28 करोडको सन्दर्भमा भोलिको दिनमा भोलि आउन सक्ने कुराहरू, सम्भावित कुराहरूलाई पनि नै जसरी मैले यहाँलाई निवेदन गरेँ, केही मुद्दाहरू छन् भन्ने कुराहरू आइरहेछन्, केही
जस्तो कि जस्तो कि जस्तो कि मलाई बुलेटमा बताउनुहोस् न के के कुरामा चित्त बुझेन।
अब यहाँलाई भने त एउटा कमिटीले तपाईँको हिसाब पेस गर्नुभयो, सामान्य कुरा हो, त्यसमा त्यति विवाद हुनुपर्ने कुरा छैन। त्यसलाई बोर्डले अध्ययन गरेर केही बाहिर आएका कुराहरू ठिक हो होइन र त्यसका प्रोसेसहरूमा कहीँनिर कमी कमजोरी भएका छन् कि छैनन् भन्ने सन्दर्भमा अर्को बैठकबाट हामीले त्यसलाई पास गर्ने गरेर निर्णय गऱ्यौँ। त्यस्तो सामान्य प्रक्रिया हो। यसलाई
अब यसको अध्ययनको लागि कुन समितिमा जान्छ?
यो बोर्डले अध्ययन गर्छ। इन्डिभिजुअल हामी जुन बोर्ड सदस्यहरू हामी सबैले यो कमिटी बाहेकका अध्यक्षज्यू लगायत हामी सबैले त्यसको प्रोपरली माइन्युटली हामी त्यसको केही कुराहरू छन् कि छैनन् कि भन्ने कुराहरू र अहिले बजारमा आएका केही मुद्दाका कुराहरू त्यति बेलासम्म पनि एउटा समाधान भएर जान्छन् भन्ने एउटा विश्वास पनि हामीलाई, र किन नेपाल सरकारले छानबिन गरिरहेको विषयमा हामीले निर्णय गर्न हुन्छ कि हुन्न भन्ने सन्दर्भमा पनि हामीले त्यो सोचेर अलिकति दूरगामी हिसाबले नेपाल क्रिकेटलाई अगाडि बढाउने सन्दर्भमा त्यसलाई क्रिकेट सङ्घलाई असर नपरोस् भन्ने सन्दर्भमा आज ल्याएको हिसाब 3 जनाको हिसाब हो। हामीले पास गरेको हिसाब बोर्ड सदस्य 17 जना र तपाईँको परिषदको 2 जना 19 जनाले पास गरेको हुन्थ्यो। त्यो भनेको एउटा फाइनल हुन्थ्यो। तर अझै पनि त्यहाँनिर केही छ कि नहोस्, केही पनि नहोस्, राम्रो होस्, किनकि हामी त्यतातिर जानै चाहँदैनौँ। नेपालको क्रिकेट जुन लयमा बढिरहेछ यो हाम्रो सपना हो, कसैको व्यक्तिको मात्रै होइन, समग्र तपाईँको सम्पूर्ण जिल्ला प्रदेशका साथीहरूले हामीलाई प्रतिनिधि बनाएर यो बोर्डमा पठाउनु भएको छ भने हामीले उहाँहरूको विश्वासलाई पनि अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो निर्णय भएको हो।
यो बडो घुमाइ फिराइकन उत्तर दिइरहनु भएको छ तपाईँले। जस्तो अब एनपीएलको दोस्रो संस्करणको औपचारिक पाइला हामी साउन 24 गतेबाट चाल्दैछौँ।
एकदम
यो त औपचारिक पाइला हुन्छ, अक्सन भनिसकेपछि अबको 8 दिनमा अक्सन हुँदैछ, मिनी अक्सन।
हो।
त्योभन्दा अगाडिको बोर्ड बैठकले अब एनपीएल कसरी अगाडि बढ्ने भन्ने औपचारिक रूपमा निर्णय नगरिकन कसरी अगाडि बढ्न सक्छ भने
कसरी गरेन भने हामीले हिजो बोर्ड बैठकबाट एनपीएललाई अगाडि बढाउने, यसरी बढाउने ल सर्टेन
हिसाब किताबैको निर्णय भएन। कसरी एउटा संस्करणको हिसाब किताब को टुङ्गो नलाइकन दोस्रो संस्करणमा स्टेप अप गर्नु भने त त्यहाँनिर त भ्रष्टाचारको अनियमितताको गन्ध आउँदैन भने यो त वर्ल्ड वाइड नियम हो नि।
यो यहाँले भनेका कुराहरू केही प्रक्रियागत कुराहरूले हामीलाई असहमति भएरै हामीले तपाईँको हामीले चाँडै गर्नुपर्छ भनेर पहिलेदेखि नै आवाज उठायो। 7 महिना लगाउनु पर्थेन भन्ने हाम्रो अहिले पनि अडान हो। हामीले बैठकमा पनि राखेको, यति लामो समय किन लगाइयो, पहिले हिसाब किताबको सन्दर्भमा हामीलाई क्लियर किन भएन भन्ने अधिकांश बोर्ड सदस्यहरूको तपाईँको राय नै थियो। यहाँले भने जस्तै प्रक्रियागत कुरामा सामान्य रूपले हेर्दाखेरि ती गलत कुराहरू जसो देखिन्छ, तर अहिलेको सन्दर्भमा हाम्रो बोर्ड एकदम क्लियरली भन्दैछु म, हाम्रो बोर्ड हामी सबैजना एकजुट के कुरामा छौँ भने एनपीएललाई अगाडि बढाउनुपर्छ। यो हिजोको बैठकको एउटा कोर कुरा के हो भने एनपीएललाई अगाडि बढाउनुपर्छ।
कतिजना बोर्ड सदस्यहरू हिजोको कुरामा चित्त नबुझाइकन उठ्नुभयो?
अब हिसाब पास भएन भने आफै बुझ्नुहोस् न, बहुमत साथीहरूले नै यसलाई अध्ययन गर्नुपर्छ भन्ने।
माइनोटिङ भयो होला नि तपाईँहरूको।
त्यसमा त पारस अब सचिवज्यूको पनि यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँको पनि चाहिन्छ, यसलाई चाहिँ एनपीएल जानुपर्छ। तर यो हिसाब किताबको जुन आयो भन्ने कुरामा सम्पूर्ण बहुमतले नै यसलाई आगामी बैठकबाट छानबिन
अब त्यही त कसरी अब नेपाल क्रिकेट सङ्घ त्यसरी अगाडि बढ्न सक्छ? एउटा संस्करणको हिसाब किताबको फर्छ्युट नलाइकन दोस्रो संस्करणको मिटर अन गर्न सक्छ कि के हुन्छ नियम?
यो समग्र होइन, यो एउटा के भन्नुहुन्छ भने हामी अलिकति संस्थागत विकासका कुराहरू, मेनली तपाईँको एउटा ट्रान्सप्यारेन्सीका कुराहरू र अकाउन्टेबिलिटी कुरा, अकाउन्टेबिलिटी जसले जिम्मा ल्याएछ त्यसले यी सबै कुराहरूमा प्रक्रियागत रूपले मिलाउनुपर्छ।
मलाई थाहा छैन।
तपाईँको ट्रान्सप्यारेन्सी नेपाल क्रिकेट सङ्घको विधानले नै केही कुराहरूलाई तपाईँको पारदर्शिताका कुराहरू गरेको छ, ती पारदर्शी तरिकाले अगाडि बढ्नुपर्छ। हामीले मात्रै होइन कि तपाईँ जस्तो मिडियाले पनि समयमै थाहा पाउनुपर्छ भन्ने हाम्रो माग हो। र आगामी दिनमा त्यो सबै प्रतिबद्धता पनि आएको छ हिजोको बैठकबाट। हिजोको बैठक वास्तवमा भन्नुहुन्छ भने एकदमै लामो भयो, एकदमै तपाईँको डिस्कसन भयो, त्यहाँ राम्रा कुरा पनि आए, नराम्रा पनि कुरा आए, तर निष्कर्ष के हो भने बोर्ड चाहिँ एक भएर अगाडि बढ्छ भन्ने सन्देश चाहिँ हिजोको बैठकबाट आएको छ। र एउटा कुरा हामीलाई चित्त नबुझेका या तपाईँको कसैलाई पनि तपाईँको 17 जनामा एकजना बोर्ड सदस्यलाई पनि चित्त बुझ्दैन भने त्यो नेतृत्वले चित्त बुझाएर अगाडि बढ्नुपर्छ भन्ने पनि सहमति छ।
17 जनामा 100% सदस्यहरूले हिजोको बैठकमा जे जे विवरण आयो त्यो चित्त बुझ्दो भएन, यसलाई थप इलाबोरेट गरेर लिएर आउनुहोस् भन्ने खालको निर्णय भयो।
अब यो हाम्रो विधान या तपाईँको संस्थाको कुनै पनि निर्णयमा बहुमतले पास गरेपछि त्यसलाई मान्नु पर्यो, त्यसलाई स्वीकार्नुभयो। जुन पक्षले गभर्निङ काउन्सिलले पनि यहाँहरूले भनेको कुरा ठिक हो, यसमा त्यति ठुलो कुरो बनाउनु पर्ने मैले यसलाई पनि अहिले पनि देखाएको छैन जसरी हामी बनाउन खोजिरहेछौँ। यो त एनपिएलको सन्दर्भमा त्यहाँ चित्त बुझेका कुरा छैनन् या केही बदमासी छ या केही छ भने त अब हामी हेरेर जो सदस्यहरूलाई त्यो चित्त बुझेको छैन हेरेर त्यसमा कमेन्ट गर्ने या भोलि गर्ने र बोर्ड बैठकमा फेरि लाने या हिसाबलाई फेरि भोलिको दिनमा के गर्ने भन्ने सन्दर्भ रह्यो। तर एनपिएलको सन्दर्भमा हामी अगाडि बढ्ने भन्ने सन्दर्भमा हिजोको बैठकबाट मात्रै होइन कि हामी कुनै पनि दिन एनपिएललाई अगाडि बढाउनु हुन्न भन्ने सन्दर्भमा चाहिँ हामी कोही पनि सहमत छैनौँ। फेरि एनपिएल अगाडि जानुपर्छ।
ल ठिकै छ, त्यसो भए अब हामी प्रतियोगितामा केन्द्रित हौँ।
हजुर,
नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कुन महिना कति गते हुन्छ यो पनि तपाईँले निर्णय गर्नु भएन?
यो टेन्टेटिभ हाम्रो निर्णय भएको छ। यो हाम्रो क्यालेन्डर नेपाल क्रिकेट सङ्घको क्यालेन्डरमा पनि आइसकेका विषय र आउने विषय पनि हो। अब यो चाहिँ तपाईँको आज नै तपाईँहरूलाई मलाई लाग्छ प्रेस रिलिजबाट हामी अगाडि बढ्छौँ।
थोरै बताउनुहोस्।
यसको पनि हेर्नु संस्थागत प्रक्रिया छ। म आफै गभर्नेन्स, तपाईँको गुड गभर्नेन्सको यो गुड गभर्नेन्सको म आफै कुरा गरिरहँदा मेरा पदीय जिम्मेवारी र भूमिकाहरू पनि हुन्छन्।
यो महिनामा हुन्छ भनिदिनुहोस् न, मिति चाहिएन।
अब म त्यो पदीय जिम्मेवारी र भूमिकालाई त्यागेर यो हुन्छ यो हुन्छ भनेर म स्टन्ट गर्दै पनि हिँड्दैन हेर्नुहोस् होइन। अब के हुन्छ भने त्यो चिज तपाईँहरूले आज थाहा पाउनुहुन्छ।
सम्भवतः यो महिनामा चाहिँ हामी गर्छौँ भन्ने त हुन्छ होला नि त बाबा, गते नबताए पनि।
तपाईँले आज त्यो यो जुन प्रक्रिया हो नेपाल क्रिकेट सङ्घको, तपाईँको सचिव मार्फतबाट, तपाईँको प्रेस रिलिजबाट त्यो निर्णयहरू आज हामी सम्पूर्ण हिजो गरेका अरू विविध निर्णयहरू छन्, ती निर्णयहरू आज सार्वजनिक हुन्छ।
ए भनेपछि निर्धारित समयभन्दा माथि उक्लिने त छैन नि होइन?
अब केही प्राविधिक कुराहरूले, केही टेक्निकल कुराहरूले, केही इन्टरनेसनल हाम्रा टुर्नामेन्टका कुराहरूले अलिकति तलमाथि हुन सक्ने या अलिकति अगाडि हुन सक्ने, अलिअलि सङ्केत तपाईँलाई अलिकति सङ्केत मैले गर्न खोजेँ, अलिकति अगाडि हुन सक्ने भन्ने कुराहरू रहलान्, तर त्यस्तो तपाईँको यो वर्षै नहुने भन्ने कुराहरू चाहिँ हुँदैन।
त्यसो भए त अब जस्तो अब हिजो एउटा आइसिसीले निर्णय गर्यो, आइसिसी महिला T20 global छनौट नेपालमा गर्ने, जहाँ 10वटा राष्ट्रहरू सहभागी हुन्छ र 21 दिनसम्म चल्छ त्यो कार्यक्रम।
हो
आगामी पुस र माघमा हुने होइन, जनवरी फेब्रुअरी भनेर त त्यही नै होला, पुस र माघमा हुने भनिसकेपछि एनपिएलको मिति पनि त्यही वरपर नै हो।
हो हो, लगभग
त्योभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ कि सँगै हुन्छ, यति त भनिदिनुहोस्।
यही मिलाउँदैछौँ हामीले। हामीलाई यो दुईवटा, यो हेर्नुहोस् हिजोको जुन म आफै पनि यो तपाईँको वुमेन डेभलपमेन्ट कमिटीको चेयर हो, यो मेरो लागि गर्वको विषय पनि हो। म यो भइरहँदा अहिलेसम्मको सबैभन्दा ठुलो टुर्नामेन्ट हामी गर्दैछौँ नेपालमा, हामी मुलपानीमै गर्दैछौँ होइन।
हो।
त्यो हाम्रो लागि एकदम ठुलो गर्वको कुरा मात्रै होइन कि नेपालमा अब महिला क्रिकेटलाई अगाडि बढाउने सन्दर्भमा यहाँको क्रेज बढाउनको लागि यो एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने सन्दर्भमा हाम्रो अध्यक्षज्यूले अहिलेकै गएको एजिएममा एउटा ठुलो पहल गरेर यो टुर्नामेन्ट आएको छ।
एक्ज्याक्टली।
यो टुर्नामेन्टलाई हामी जसरी पनि सफल बनाउनु छ, त्यसबाट सफल बनाउने मात्रै होइन कि तपाईँको जसरी पुरुष हाम्रो साथीहरूलाई खेलाडीहरूलाई सपोर्ट भइरहेछ फ्यानहरूबाट, त्यो किसिमको सपोर्ट हामीले चाहेर क्रिकेटको क्रेज बढाउने र त्यसलाई रेभेन्यूसँग पनि अलिकति क्रिकेटको रेभेन्यू जेनेरेट गर्ने माध्यमको रूपमा हामी प्लान गर्दैछौँ। त्यही अनुसार अब यसलाई यसरी गर्ने उसरी गर्ने भन्ने अहिले मैले भनिरहँदा पनि सँगै हुँदैन, त्यसलाई हामीले दुइटैलाई एउटा महत्त्वका साथ अगाडि बढाउँछौँ।
जस्तो नेपाली क्रिकेटको विकासमा यो एउटा कोसे ढुङ्गा, महिला क्रिकेटको विशेष गरी एउटा कोसे ढुङ्गा नै हुन्छ, किनभने यतिको महत्त्वपूर्ण र ऐतिहासिक प्रतियोगिता नेपालमा पहिलो पटक हुँदैछ, वर्ल्ड कपको ग्लोबल क्वालिफायर।
महिला क्रिकेट एकदमै हो, पहिलोपटक
अर्को नेपाल वेस्ट इन्डिज T20 अन्तर्राष्ट्रिय श्रृङ्खला होइन, यो दुईटा नेपालको क्रिकेटमा अहिलेको लागि एउटा महत्त्वपूर्ण शीर्षक नै हो।
हो हो
यो दुईटाको खर्च कसरी जुटाउनुहुन्छ तपाईँहरूले? ठुल्ठुला प्रतियोगिता हुन्, ग्लोबल क्वालिफायर ठुलो प्रतियोगिता हो।
हो
अब वेस्ट इन्डिजलाई त तपाईँहरूले युएईमा गएर होस्ट गर्ने भन्ने हुनुहुन्छ, खर्च कति लाग्दो, यसको खर्च कसरी तपाईँहरूले बेहोर्नुहुन्छ त्यो बताउनुहोस् त, वेहरू के के हुन्?
हो। अब यो विषयमा अनि यो विषयमा पनि हिजो एकदमै गम्भीर रूपले हामी छलफल गरेका छौँ। अब यो यसलाई कसरी हेरेका छौँ भन्नुहुन्छ भने वेस्ट इन्डिजसँगको हाम्रो जुन प्रतियोगिता छ एकदम महत्त्वपूर्ण प्रतियोगिता हो। यो ठ्याक्कै तपाईँको वर्ल्ड कपको तयारी, हाम्रो बोयाजहरूको वर्ल्ड कपको तयारीको सन्दर्भमा हामीले यसलाई जोडेर हेरिरहेछौँ। त्यसमा केही आन्तरिक खर्च हुन सक्ने सम्भावना रहला, तर यसमा अधिकांश हामी केही स्ट्राटेजीहरू बनाएका छौँ। अब अहिले सबै स्ट्राटेजीहरू सबै कुराहरू म मिडियामा बोलिहाल्न पनि त्यति समय उचित।
अब तपाईँहरू पारदर्शीको कुरा गर्ने, बोल्न उचित हुँदैन भन्ने, अनि इन्टरभ्यू के का लागि गर्ने त नि त्यसो भए?
अब यसमा तपाईँको के हो भने हामी जुन ठाउँमा हामी प्रतियोगिता गर्दैछौँ त्यहाँ अधिकांश नेपाली बस्ने र क्रिकेटलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसको मुख्य आम्दानीको स्रोत भनेको तपाईँको हाम्रो टिकटिङ पनि रहन सक्छ। त्यो भावनाले हामीलाई यसलाई त्यति ठुलो नेपाल क्रिकेट सङ्घलाई भार पर्छ भन्ने कुरामा चाहिँ हामी त्यति विश्वास
कति जति खर्च लाग्ला वेस्ट इन्डिजलाई त्यहाँ होस्ट गर्नलाई?
होइन। वेस्ट इन्डिज अब हेर्नुहोस् टेस्ट नेसन हो। अब उनीहरूको तपाईँको सामान्य हिसाबले पनि उहाँहरूलाई ल्याउनको लागि पनि हामी बिजनेस क्लासको टिकटिङदेखि लिएर त्यो किसिमको फेसिलिटी दिनुपर्छ। म्याच फीहरू हामीले दिनु पर्दैन होइन, एक किसिमको अन्डरस्ट्यान्डिङ त्यो छ। त्यो मानेले खर्च त राम्रै हुन्छ हेर्नुहोस् होइन। अब तर त्यसबाट नेपाल क्रिकेट सङ्घलाई त्यति ठुलो जसरी हेरिया छ त्यति ठुलो घाटा चाहिँ हुँदैन, त्यति चाहिँ म एस्योर पार्न सक्छु।
कति जति खर्च लाग्ला अनुमान त गर्नुभएको होला त, त्यो त बताउनुहोस् न, हामी नेपाली क्रिकेट फ्यानहरूलाई चाहियो नि त त्यो त।
अब यसमा ठ्याक्कै क्यालकुलेसन भइरहेछ होइन, हाराहारी 15-20 करोडसम्म पनि जान सक्ला यसको खर्चहरू होइन।
हाराहारी बताउनुहोस् न, हाराहारी। भनेपछि त्यो दुईटा खेल होइन त्यहाँ कि कतिवटा हो?
तिनवटा
तिनवटा त्यो 3वटा खेलको लागि एनपीएलको बराबरकै खर्च लाग्ने रहेछ है।
अब यो क्यालकुलेसनकै विषय हो, यो अहिले टेन्टेटिभ मैले बोलेको विषय हो, हेर्नुहोस् होइन, यो हाराहारीका कुराहरू, यसको त तपाईँको अब तपाईँको हाम्रो फाइनेन्सले यसको हिसाब बनाउनुहुन्छ, अब होटेलिङको कति लाग्छ, सम्पूर्ण डिटेलहरू आइसकेपछि अब यसको ठ्याक्कै कति हुन्छ भन्ने कुरा यति हो कि यसबाट त्यति ठुलो जसरी सोचिरहेछौँ त्यति ठुलो घाटा चाहिँ हामीले चाहिँ बेहोर्नु पर्दैन।
हाराहारी। त्यो टिकटबाटै उठ्छ भन्ने तपाईँहरूको अपेक्षा।
टिकटबाट, एडभर्टाइजमेन्टबाट, अब तपाईँको किनकि यसले नेपालको क्रिकेट, नेपाल र वेस्ट इन्डिजको जुन एउटा जुन क्रिकेटको क्रेज छ त्यसले चाहिँ हामी त्यसलाई चाहिँ हामी ब्यालेन्स गर्न सक्छौँ।
अब ब्रोडकास्टिङ पनि त होला नि त, ब्रोडकास्टिङ पनि खर्च होला।
त्यसबाट पनि हामी खर्च पनि हुन सक्ला, त्यसबाट पैसा आउने पनि हुन सक्ला।
त्यो विषयमा कुराकानी त गरिसक्नु पर्यो नि त होइन? अहिलेसम्म त अब कतै न कतै त कुरा भयो होला।
यो विषय हिजोको यहाँलाई भने यो निर्णय भएको विषय होइन, हिजोको बोर्ड बैठकले यसलाई गर्ने भनेर निर्णय गरेको छ। अब बल्ल यसको तयारीमा हामी लाग्छौँ। अहिलेसम्म यो गर्ने यो गर्ने भन्ने विषय नै थिएन। यो गर्ने भन्ने एक किसिमको वेस्ट इन्डिजसँग हाम्रो एक
कुनै एउटा प्रोडक्सन हाउससँग कुरा भइसकेको अथवा केही, अथवा यो च्यानलबाट गर्ने।
त्यस्तो अहिले केही यो नेपाल क्रिकेट सङ्घको तपाईँको जुन प्रक्रिया हुन्छ त्यो सम्पूर्ण प्रक्रियागत हिसाबले यसको निर्णय हुन्छ। तपाईँको कसलाई दिने भन्ने कुरा तपाईँको टेन्डर मार्फत या त्यो मार्फत हामी अगाडि बढ्छौँ। त्यसरी कसैलाई मन लाएर यो टिभीलाई दिने त्यो टिभीलाई दिने भन्ने यतिमा बेच्ने भन्ने व्यक्तिगत व्यक्ति केन्द्रित निर्णय हुँदैन। यसमा हाम्रो अफिसले, हाम्रो आफ्नै म्यानेजमेन्ट छ, हामी बोर्ड मात्रै होइन, काम गर्ने त हाम्रो म्यानेजमेन्ट छ। म्यानेजमेन्टले सबै प्रक्रियाहरू पुर्याइसकेर बोर्डमा ल्याएर यसलाई इन्डोर्स गरेर अगाडि बढ्ने हो।
एनपीएलको ब्रोडकास्टिङको बारेमा के निर्णय भयो?
अब प्रक्रियागत हिसाबले एनपीएलका जति त्रुटिहरू र जे तपाईँको बजारमा आएका केही समस्याका कुराहरू या केही अवसर नेपाली ब्रोडकास्ट या कसैले पाउनु भएन भन्ने कुराहरू जति थिए, यसलाई हामी यो पटक चाहिँ एकदम प्रक्रियागत हिसाबले एउटा एकदम निर्णय गरेर र एकदम ट्रान्सप्यारेन्ट हिसाबले अगाडि बढ्छौँ। अहिले
निर्णय नै सुनाइसक्नुभयो स्टार स्पोर्ट्सबाटै गर्ने भनेर।
अब यो अहिले
अब यो मैले लगाएको आरोप होइन, यो त सुनिएको कुरा हो, देखिएको कुरा हो नि। तपाईँले पनि सुनिसक्नुभयो, देखिसक्नुभयो नि हो त।
एउटा कुरा के हो भन्नुहुन्छ भने अब त्यो लेभलको प्लेटफर्म हामीले युज गर्न पाउनु हाम्रो लागि पनि गर्वको विषय हो, हेर्नुहोस् होइन।
एक्ज्याक्टली, दुई मतै छैन।
त्यसमा दुई मत, हामी दुई मतै छैन। अब त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यसैबाट गर्ने भनेर बोर्डले निर्णय चाहिँ गरेको छैन। अब त्यसमा पनि दुईवटा फ्याक्टरहरू छन्, त्यसको खर्चको कुराहरू, त्यसलाई कसरी कम गर्न, किनकि हिजोको हिसाबमा सबैभन्दा धेरै खर्च नै हाम्रो प्रोडक्सन र तपाईँको त्यही टिभीमै हाम्रो एकदम धेरै खर्चहरू देखियो होइन।
ए हो र, यो 27 करोडमा सबैभन्दा बढी खर्चै त्यो ब्रोडकास्टिङमा हो है?
त्यसमा अधिकांश खर्चहरू चाहिँ बढी खर्चहरू चाहिँ त्यहाँनिर देखिन्छ।
ए कति खर्च भएछ स्टार स्पोर्ट्सको प्रोडक्सनमा?
अब त्यो ठ्याक्कै हिसाब त मैले अहिले तपाईँलाई भन्न सकेन हेर्नुहोस् होइन, तर ठुलो खर्च चाहिँ त्यो त्यहीको लागि त हामी समय मागेका छौँ त डिटेलमा ती सबै कुराहरू गर्नको लागि।
हिजो बुझाउनु भएन? ए ए
अब त्यो सबै डिटेल आइसक्यो भने अर्को बोर्ड बैठकसम्ममा या यो बिचमा फेरि छलफल गरेर यति रहेछ भनेर यहाँलाई भन्न सकिहाल्यो।
ए ल, अब ग्लोबल क्वालिफायरमा जाउँ, जसको तपाईँ संयोजक पनि हुनुहुन्छ, महिला विकासको होइन, तपाईँ संयोजक पनि हुनुहुन्छ।
मैले
जस्तो अब यो ग्लोबल क्वालिफायर गर्नको लागि जुन स्टेज चाहिन्छ त्यो स्टेज आइसिसीले अप्रुभ गरेर सम्भवतः नेपाललाई ल आयोजना गर तिमीहरू भनेर दिइयो।
हो
तर आन्तरिक रूपमा हामी कति तयार छौँ? किनभने समय लामो छैन, अब आजबाट अगस्त लागिसक्यो, यही 4-5 महिना बाँकी छ।
छैन मागेको।
त्यसको लागि मूलपानी मैदान सँगसँगै क्यानको आन्तरिक तयारी जे हुनुपर्छ यत्रो ठुलो स्टेजलाई होस्ट गर्नको लागि, त्यसको तयारी कसरी गर्ने निर्णय भयो त?
यो विषय के हो भन्नुहुन्छ भने हामीले प्रस्ताव गरेका थियौँ, हामी गर्न सक्छौँ या हामीलाई दिनुपर्छ भन्ने सन्दर्भमा, त्यो पनि अध्यक्षज्यूहरू अहिले गएको एजिएममा यो विषयहरूमा, किनकि यो ठुलो विषय थियो, यो हामीले माग्दैमा पाउने विषय पनि थिएन। त्यसमा आन्तरिक तपाईँको एसिसी आइसिसीका राजनीतिदेखि लिएर हरेक कुरा इन्भल्भ भएर जुन एउटा पहुँच हाम्रो अध्यक्षज्यूले बनाउनु भएको थियो त्यसको आधारमा हामीले यो प्रतियोगिता हामीले पाएको हो। यसमा लुगाउनु पर्ने कुरा केही पनि छैन। अब यसमा हामी हिजो बैठक बसिरहँदा मात्रै आइसिसीले यसको अनाउन्स गर्यो। तपाईँको हामी बैठककै बिचमा हिजो अनाउन्स भएको, योभन्दा पहिले यो कसरी गर्ने के गर्ने भनेर हामीले छलफल गरेको विषय केही पनि छैन।
तपाईँहरूलाई थोरै पनि हिन्ट थिएन त्यो एजिएमबाट फर्किँदासम्म?
तर हामीले प्रस्ताव गरेका थियौँ हुन्छ भन्ने चाहिँ त्यस्तो ग्रिन सिग्नल चाहिँ आइसकेको थिएन, त्यो हिजो मात्रै थाहा भएको विषय हो।
ए तपाईँहरू पनि बैठक बस्दा बस्दै हामीले जसरी आइसिसीको पेजबाट अथवा वेबसाइटबाट थाहा पायौँ, तपाईँले पनि त्यसरी मात्रै थाहा पाउनु भयो?
लगभग त्यही बेला इमेल आएर त्यही बेला आइसिसीले अनाउन्स गरेको। त्यो भावनाले र फेरि के भने हामी यति सक्षम छौँ र हामीले आफूलाई यति प्रमाणित गरिसकेका छौँ कि त्यो लेभलको टुर्नामेन्टलाई हामी होस्ट गर्न सक्छौँ। त्यसको लागि हामीसँग ह्युमन रिसोर्स पनि छ, हामीमा त्यो क्षमता पनि छ, हामीमा त्यो तपाईँको स्ट्रक्चर पनि हामीले मूलपानीमा गर्ने छौँ। त्यो स्ट्रक्चरहरू पनि अलिकति राम्रो बनाउनु पर्ने कुराहरू चाहिँ छ। त्यो बनाउनुमा चाहिँ अब हाम्रो अपरेसन्स हिजोदेखि नै लागिसक्यो, अब हिजोदेखि लागिसक्यो। अब कसरी गर्ने भन्ने सन्दर्भमा अन्य कुराहरू चाहिँ आइसिसीको टुर्नामेन्ट भावनाले सम्पूर्ण जिम्मेवारी नेपाल क्रिकेट सङ्घको मात्रै हुँदैन, हामी होस्ट हो। त्यसका अनि अन्य तपाईँ टेक्निकल कुराहरू, लजिस्टिकका कुराहरू, हरेक कुराहरू आइसिसीसँगको समन्वयमा हामी अगाडि बढाउँछौँ।
खर्च चाहिँ कसरी स्प्लिट हुन्छ यसमा?
यो आइसिसीको टुर्नामेन्ट हो, यो यसमा नेपाल क्रिकेट सङ्घले सबै खर्च गर्ने भन्ने हुँदैन। यो आइसिसीको टुर्नामेन्ट भए हुनाले यसमा चाहिँ खर्च व्यवस्थापन आइसिसीबाट पनि धेरै कुराहरू रहन्छ भने अब यसका विविध तपाईँको सम्झौता भइसकेपछि त्यसका अन्य रेभेन्यूको कसरी तपाईँको बाँडफाँड हुने भन्ने सन्दर्भमा ती कुराहरू अझै छलफलको विषय नै हो।
भनेपछि डिरेक्टली क्यानको आर्थिक भार पर्ने खालको हुँदैन, यो सम्पूर्ण आइसिसीले नै बेहोर्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो आइसिसीको प्रोग्राम हो, आइसिसीले नै यसको अधिकांश खर्चहरू र अधिकांश निर्णयहरू, अधिकांश त्यसको तपाईँको स्ट्रक्चरहरू कसरी बनाउने, कसरी गर्ने भन्ने सन्दर्भमा आइसिसीको यसमा इन्भल्भमेन्ट रहन्छ।
जस्तो खेलाडीको सेक्युरिटीहरूको आदि इत्यादिको लागि कुराहरू हुन सक्छन्, त्यसको लागि हामी सक्षम छौँ कि छैनौँ, जस्तो होटल व्यवस्थापनको कुरा होला, 10वटा टिमहरू आइराख्दाखेरि यी यस्ता विषयहरूमा चाहिँ हामी सक्षम छौँ कि छैनौँ?
एकदमै यसमा यो ठुलो अवसर हो, हामी प्रमाणित जसरी पनि गर्नुपर्नेछ र यसमा असक्षम छौँ भन्ने सन्दर्भै छैन। यसमा हामी जसरी पनि गर्न सक्छौँ, त्यो स्ट्रक्चर हामीसँग छ, त्यो क्षमता हामीसँग छ। यति ठुलो टुर्नामेन्ट हो, यसमा राज्यको सहयोग पनि अवश्य रहन्छ, हाम्रो स्टेक होल्डरहरूको पनि अवश्य सहयोग रहन्छ। त्यो भावनाले हामी यसलाई एकदम सफल तरिकाले अगाडि बढाउँछौँ।
अब हामी टेलिभिजन माध्यम भएको भएर ब्रोडकास्टिङको बडो प्रश्न सोध्न मन लागिहाल्छ क्या। अब यो आइसिसीको ग्लोबल क्वालिफायर भएको भएर यसको ब्रोडकास्टिङको राइट्स दिने कसलाई भन्ने निर्णय चाहिँ आइसिसीले नै गर्छ होला, क्यानको हातमा त केही पनि रहँदैन होइन?
हो हो, ब्रोडकास्ट हुन्छ
तर ब्रोडकास्ट त हुन्छ, हामीले घरमै बसेर पनि हेर्न पाउँछौँ।
एकदम।
ल, अब तपाईँको संयोजकत्वमा रहेको समितिको आइसिसी महिला T20 global qualifier भव्य होस्, हामीले ठुलो प्लेटफर्ममा यो प्रतियोगिता भएको देख्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै शुभकामना, बधाई पनि छ। नेपालले हामीले यति ठुलो प्रतियोगिता आफ्नो देशमा भित्र्याउन सफल भयौँ। सँगसँगै अब एनपिएलको दोस्रो संस्करण सुरु गर्ने तपाईँहरूको छेकोमा हुनुहुन्छ तपाईँहरू, त्यो पनि सफल होस्। यो जे जे अहिले विवादहरू आइरहेको छ आर्थिक रूपमा, अनुशासनको रूपमा होइन, यी पारदर्शीहरूका कुराहरू चाँडै नै टुङ्गो लागोस्, एनपिएल पनि भव्य रहोस् र नेपाली क्रिकेट विकासमा तपाईँहरू जे कसम बाचा लिएर समर्थकहरू माझ गएर आउनुभएको छ त्यसमा तपाईँहरू सफल हुनुहोस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद यहाँ र यहाँ सम्पूर्ण टिभीको साथीहरूलाई, सम्पूर्ण परिवारप्रति धन्यवाद प्रकट गर्छु।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.